मेरो प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सर, मिस, म्याम, गुरुवर्गहरू, म डिएक्सनको प्रडक्टका साथमा एकदमै स्वस्थ छु, एकदमै ह्याप्पी छु। I hope हजुरहरू पनि जहाँ होइसिन्छ, जस्तो अवस्थामा होइसिन्छ, एकदमै स्वस्थ अनि एकदमै ह्याप्पी होइसिन्छ भन्ने म आशा, भरोसा र विश्वास गर्दछु। आजको यो एपिसोडमा र प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सर, मिस, म्याम, गुरुवर्गहरूलाई म हेल्थ अर्गनाइजेसन डब्लुएचओले के के कुराहरू भयो भने मानिस चाहिँ स्वस्थ हुन सकिन्छ भन्ने कुरा डब्लुएचओले भनेको कुरा चाहिँ म यहाँ हजुर समक्ष राख्ने अनुमति चाहन्छु। धन्यवाद। र प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सर, मिस, म्याम, हामीलाई रोग नलाग्नु मात्रै हामी स्वस्थ हुनु होइन रहेछ। हामीले भन्ने गर्थ्यौँ नि, अथवा अझै पनि हामी भन्दैछौँ कि हामीलाई कुनै पनि रोग नलाग्नु हामी स्वस्थ हुन हो, त्यति मात्रै होइन रहेछ नि त। त्यसैले अझै पनि त हाम्रो समाजमा कति निरोगी मानिसहरू त छ नि, तर पनि उहाँहरू वास्तवमा स्वस्थ रहेनछ कि। कसरी, किन भन्दाखेरि त डब्लुएचओले चाहिँ सर्टिफाइड गरेको रहेछ। यो कुरा भयो भने मात्रै मानिस स्वस्थ हुन्छ, अथवा शरीरमा कुनै रोग नहुनु मात्रै मानिसहरू स्वस्थ हुनु होइन भनेर भन्नुभएको रहेछ। त्यसैले डब्लुएचओले के भनेको छ भन्दाखेरि त जबसम्म एउटा मानिस पूर्ण रूपमा स्वस्थ हुनका लागि सबैभन्दा पहिला मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य, सामाजिक स्वास्थ्य, आर्थिक स्वास्थ्य र आध्यात्मिक स्वास्थ्य, जब यो पाँचवटा कुरामा मानिस स्वस्थ भइँदैन नि, तब चाहिँ मानिसहरू चाहिँ स्वस्थ भएर पनि अस्वस्थै भएको कुरा चाहिँ ठहरिँदो रहेछ। हो नि, हाम्रो समाजमा कहीँ त्यस्ता मानिसहरू छन् जब उहाँलाई शरीरमा कुनै रोग छैन तर पनि उहाँहरू स्वस्थ छैन, कहीँ न कहीँ प्रब्लम छ नि। कसैलाई मेन्टल प्रब्लम छ, अस्वस्थ छ है, कसैलाई सामाजिक रूपमा अस्वस्थ छ, कसैलाई आर्थिक रूपमा अस्वस्थ छ, कसैलाई आध्यात्मिक रूपमा अस्वस्थ छ। हो, त्यसैले हामी मानिसहरू चाहिँ एकदमै पूर्ण रूपमा स्वस्थ हुनका लागि चाहिँ सबैभन्दा पहिला मानसिक स्वास्थ्य राम्रो हुनुपर्ने रहेछ है, त्यसपछि शारीरिक स्वास्थ्य हो, त्यसपछि आर्थिक स्वास्थ्य, सामाजिक स्वास्थ्य र आध्यात्मिक स्वास्थ्य, स्पिरिचुअली स्वास्थ्य भएपछि मात्रै चाहिँ मानिसहरू चाहिँ पूर्ण रूपमा स्वस्थ भएको कुरा चाहिँ ठहर गर्दो रहेछ। र वास्तवमा हामीले पनि इमेजिन गर्दाखेरि जब मानिसहरू मानसिक रूपमा स्वस्थ हुन्छ, शारीरिक रूपमा स्वस्थ हुन्छ र सामाजिक, आर्थिक र स्पिरिचुअली आध्यात्मिक रूपमा स्वस्थ हुन्छ नि, तब मानिसहरू त स्वस्थ नहुने कुरै भएन। किनकि गाडी स्टार भएर रेलवे स्टेसन के अरे बस पार्कबाट छुटिसकेपछि त गन्तव्यमा नपुग्ने कुरै भएन। त्यस्तै कुरा हो। I'm so happy. मेरो प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सर, मिस, म्याम, मलाई गर्व लाग्छ। किन भन्दा त आज म डिएक्सएन कम्पनीमा छु है। डिएक्सएन कम्पनीले चाहिँ मानिसलाई स्वास्थ्य र समृद्धि कुरा मात्रै दिँदैन कि हजुर जे चाहनुहुन्छ त्यही कुरा हजुरले पाउनुहुन्छ। त्यसैले मेरो प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सर, मिस, म्याम, गुरुवर्गहरू, हजुर पनि जहाँ होइसिन्छ, जस्तो अवस्थामा होइसिन्छ, यी पाँच कुरा चाहिँ, पाँच स्वास्थ्य चाहिँ हजुर पनि एचिभ गरेर साँच्चै हजुर पनि स्वस्थ मानिस बन्न चाहनुहुन्छ नि, मलाई विश्वास गर्नुहोस्। र हाम्रो कम्पनीको हामीसँग एकदमै बेस्ट कम्पनी, बेस्ट प्रडक्ट र बेस्ट सिस्टम छ। त्यसैले यो best company, best system, best प्रडक्टबाट हजुरलाई हामी स्वस्थ मानिस बनाउन सक्छौँ, जो हामी यो प्रयासमा अगाडि बढिरहेको छौँ। त्यसैले हजुर जहाँबाट होइसिन्छ, जस्तो अवस्था होइसिन्छ, मसँग जोड्नुहोस्। म हजुरको सुस्वास्थ्य, समृद्धि, खुसी र फ्रिडमको लागि पूर्ण रूपमा सपोर्ट गर्नेछु। टिकटकबाट होस्, फेसबुकबाट होस्, युट्युबको सब्सक्राइबको घन्टी टुङ्ग बजाएर होस्, हजुर जहाँबाट हुन्छ मसँग जोडिन होस्। किन भन्दाखेरि त अब हामी सबैजना मिलेर मेरो प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सर मिस म्याम, गुरुवर्गहरू हामी सबैजना मिलेर मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य, आर्थिक स्वास्थ्य, सामाजिक स्वास्थ्य, आध्यात्मिक स्पिरिचुअली स्वास्थ्य बनेर हाम्रो घर परिवार, समाज, देश, राष्ट्र र यो मानव जगतलाई नै स्वस्थ बनाउने जिम्मेवारी र कर्तव्य हाम्रो हो। त्यसैले यो हामीले नै पुरा गर्नुपर्छ भन्ने विश्वाससहित म मेघ श्रेष्ठ हजुरबाट बिदा हुने अनुमति चाहन्छु। मेरो देश मेरो नेपाल, जय देश जय Nepal। Thank you. Good morning DXN.